एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ज्योतिष दर्पण।
आदरणीय दर्शकवृन्दहरू, म पण्डित रुद्रनाथ अधिकारी सदा झैँ नै आज पनि ज्योतिष दर्पण कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र दर्शकवृन्द, हामीसँग यहाँहरूलाई थाहा छ, हामीसँग समय एकदमै छोटो छ। छोटो समयमा धेरै यहाँहरूको जिज्ञासा र समस्या को सम्बोधन होस् र गुरुसँग हामीले पनि परामर्श गर्न पाइयोस्, मेरो पनि फोन लागोस् भन्ने चाहना त यहाँहरू सबैको हुन्छ र मेरो पनि प्रयत्न त सबैको जिज्ञासाहरूलाई एड्रेस गर्न पाए, सम्बोधन गर्न पाए मलाई पनि धेरै खुसी लाग्थ्यो। तर हामीसँग समय धेरै अभाव छ, छोटो छ, छोटो समयको कार्यक्रम भएको हुनाले तैपनि यहाँहरू सबैले अधिराज्यबाट धेरै हाम्रो यस कार्यक्रमलाई मन पराइदिनु भएको छ, हेर्नुभएको छ। धेरै प्रतिक्रियाहरू मेरो मेल को माध्यमबाट मोबाइलमा पनि विभिन्न प्रतिक्रियाहरू आइराखेका छन् र यो कार्यक्रम निकै रोचक र उपयोगी भएको सबैबाट मैले प्रतिक्रिया पाएको छु र मेरो पनि चाहना रहनेछ कि यहाँहरूको सानो सानो मैले दिएका टिप्सहरूले यहाँहरूको समस्या समाधान होस् र यहाँहरूलाई मैले केही न केही उपहारको रूपमा केही टिप्सहरू दिन सकौँ। मेरो यो प्रयत्न जारी रहनेछ। र आज मैले यहाँहरूलाई छोटोमा एउटा खास विद्यार्थीवर्गको लागि भन्न चाहन्छु। विद्यार्थीहरूको अब इक्जामको समयहरू एकदम नजिक छ र अब इक्जाम सबैको लागि परीक्षा परीक्षा नै हो, परीक्षाको तौरमै हुन्छ। यसको धेरै कठिन वर्षभरिको मेहनतको एउटा चाहिँ एउटा परीक्षाको घडी यही नै हो र यसमा स्वाभाविक रूपमा सबैलाई उत्कण्ठता हुनु र एक्साइटेसनहरू हुनु स्वाभाविक छ। र विद्यार्थीवर्गहरूलाई मैले के सुझाव दिन चाहन्छु भने यहाँहरूले सबैभन्दा इक्जाममा जाँदा यहाँहरूले पारदर्शी बोतलहरूमा पानी लिएर जानुहोला। मिनरल वाटरको बोतल लिएर जानुभयो भने पनि यहाँहरूले बाहिरको लेबललाई उक्काउनुहोला र पानी देखियोस् भरेर पानी राख्नुहोला र दाहिनेपट्टि आफ्नो हातको डेस्कमा जहाँ तपाईँ इक्जाम दिनलाई बस्नुभएको छ सो डेस्कको दायाँ हातमा राइट ह्यान्ड साइडमा तपाईँले भरिएको पानीको बोतललाई राखेर इक्जाम दिन सुरु गर्नुहोला। र इक्जाम सुरु गर्नभन्दा पहिला तपाईँको हातमा क्वेसन पेपर आइसकेको छ, धैर्य राख्नुहोस्। दायाँपट्टि साइडमा यहाँले पानीको भरिएको बोतल राख्नुहोस्, त्यसलाई बिचमा नखानुहोस् र अनि लामो सास, लङ ब्रिदिङ, 3 पटक लङ ब्रिदिङ लिएर इक्जाम दिन सुरु गर्नुहोस्। लङ ब्रिदिङले यो वैज्ञानिक पनि ऊ हो, हामीलाई कन्सन्ट्रेसन बनाउँछ र संयमित बनाउँछ र लङ ब्रिदिङ लिएर दायाँपट्टि साइडमा पानीको बोतल राखेर इक्जाम दिन लाग्नुहोस्। यहाँको 10% मार्क्स अप हुनेछ, यो ग्यारेन्टी हो। किनभने पानीमा अब्जर्भ पावर हुन्छ, यसले तपाईँको मन आत्तिनबाट बचाउँछ, तपाईँलाई धैर्य बनाउँछ। इक्जामको समयमा धैर्य भइयो भने पनि हामीले कैयौँ मिस्टेकहरू गर्दैनौँ, आत्तिँदैनौँ र क्वेसनहरू छोड्दैनौँ दर्शकवृन्द। तसर्थ यो विद्यार्थीहरूको लागि महत्त्वपूर्ण टिप्स हुनेछ र यहाँहरूले यसको पालना गर्नुहोला। हस्। र कोही कलर आउनुभएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, काठमाडौँबाट म गायत्री लामा।
ए हजुर, कसको बारेमा सोध्नु थियो? यहाँको भोइस अलि ठुलो बनाउनु होला, भोल्युम अलि ठुलो बनाउनु होला, मैले अलि सुनेको छैन।
हजुर म आफ्नै बारेमा जान्न चाहन्छु गुरु।
ए हजुर, ल तपाईँको जन्ममिति र समय दिनुहोस् त।
मेरो जन्ममिति 2053 साल भदौ 12 गते।
2053 साल 5 महिना
12 गते।
12 गते। समय भन्नुहोस् त।
बिहान 5 बजे।
बिहान 5 बजे।
हजुर।
जन्म कहाँको? यहाँको काठमाडौँकै हो?
हजुर, होइन, काभ्रे।
ए, काभ्रेको जन्म हो। ल, अब तपाईँले टेलिभिजनमा हेर्नुहोला। तपाईँको विशेष केही जिज्ञासा छ?
विशेष भन्नाले अब यही पढाइ सम्बन्धी, अब त्यसपछि अनि बाहिर।
विदेश। हजुर, ल अब तपाईँको विशेष गरी शिक्षा सम्बन्धी र वैदेशिक योग कस्तो छ म यसको सम्बन्धमा ज्यादा फोकस गरेर भनिदिउँला। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको जन्म बुधबारको दिनमा भएको छ र यहाँको कुम्भ राशि छ। कुम्भ राशिको स्वामी शनि हो र तपाईँको वर्तमान अवस्था 20 पुगेर 21 लाग्दाको समय 22 वर्षसम्म बृहस्पतिकै दशा चलिराखेको छ। बृहस्पति तपाईँको कुण्डलीमा पञ्चम स्थानमा विद्यास्थानमा नै बृहस्पति रहेको छ र तपाईँको एकातिर 25 वर्षसम्म सिद्धा छ, गुरु सिद्धाको दशा छ। शुक्र पनि तपाईँको एकादश स्थानमा गएर बसेको छ र अलिकता मङ्गलसँग बसेको हुनाले यहाँलाई कहिलेकाहीँ कन्फ्युज बनाइदिन सक्छ। तपाईँको शिक्षा क्षेत्र एकदमै राम्रो छ। 22 वर्षसम्म तपाईँले शिक्षाको आफ्नो गन्तव्यसम्म पुग्ने चाहिँ राम्रो छ। त्यसपछि तपाईँको शनिको दशा लाग्छ। शनि अष्टम स्थानमा बसेको बृहस्पतिको घरमा बसेको हुनाले 22 वर्षपछि विदेशको यात्राहरूको प्लान बनाउनु होला। तपाईँले 22 वर्षसम्म शिक्षा क्षेत्रमा धेरै राम्रो छ। तपाईँले कति पनि कन्फ्युज नहुनु होला र कन्फ्युज नभइकन शिक्षा क्षेत्रलाई अगाडि बढाउनु भयो भने तपाईँको केन्द्रमा सूर्य र चन्द्रमा केन्द्रबली भएको हुनाले तपाईँको राम्रो भाग्य र शिक्षा क्षेत्र एकदमै राम्रो उन्नत शिक्षा क्षेत्र छ र तपाईँले गर्नुपर्ने सिंह राशिमा नै सूर्य विराजित छ केन्द्रमा। तपाईँले सूर्यको उपासना गर्नुहोस्। आइतबारको दिनमा माछा मासुहरू नखानुहोस्, शुद्ध भोजनहरू गर्नुहोस्, सके नुन नखानुहोस् आइतबारको दिनमा। र यहाँले कुनै पनि इक्जामहरू अथवा आयोगहरू दिँदा, एपियर गर्दा, नयाँ कार्यमा जाँदा रातो कपडाहरू लगाएर हिँड्नुभयो भने यहाँको लागि अति धेरै शुभ रहनेछ। र तपाईँले आइतबारको दिन मैले तपाईँलाई एउटा विशेष तपाईँको जीवनको लागि अति उपयोगी एउटा ऊ दिँदैछु। तपाईँले आइतबारको दिनमा तपाईँको घरको पूर्वपट्टि रातो गुलाबको बुटो सार्नुहोला र त्यो गुलाबको बुटोमा तपाईँले दुध पहिलो दिनमा सारेको दिनमा दुधले सेचन गर्नुहोला त्यसमा र अघिल्लो दिनबाट निरन्तर पानी हालेर त्यसलाई चाहिँ जे होस् तपाईँले सारेको गुलाबको बुटो, रातो गुलाबको बुटो जीवित रहोस् र त्यो फुलोस्। त्यसले तपाईँको जीवनमा धेरै उन्नति र प्रगति गराउनेछ र यसलाई पालन गर्नुहोला। थप केही जानकारी लिन पर्यो अझै विस्तृत रूपमा भने यहाँले हाम्रो कार्यालय पराशक्ति ज्योतिष सेवा कार्यालय मत्स्य गाउँमा पनि आएर पर्सनल्ली आफ्नो जन्मपत्रिकाहरू लिएर आएर यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। हस्त। अरू कोही कलर आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो, हेलो,
हेलो,
हजुर नमस्कार। तपाईँको टिभीको भोल्युम अलिक कम गरिदिनु होला प्लिज, अलिक कम गरिदिनु होला।
हजुर, हस् हस्।
ल, कहाँबाट को बोल्नुभयो?
म अर्जुन ढकाल बुटोलबाट।
ए हजुर ढकालजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा छ?
मेरो आफ्नै बारेमा।
हजुर, तपाईँको जन्ममिति भन्नुहोस्।
2052 साल
2052 साल
8 महिना 13 गते
8 महिना 13 गते। समय भन्नुहोस्।
बिहान 10:55 जाँदा।
10:55। रूपन्देहीकै जन्म हो तपाईँको कि अन्त हो?
हजुर, रूपन्देही।
ए ल, अब तपाईँको कुण्डली अनुसार कस्तो छ तपाईँको म भनिदिँदैछु, टिभी हेरिराख्नु होला।
हस्, मेरो खासमा पढाइको बारेमा अनि के जब के गर्दा राम्रो हुन्छ, के काम के व्यापार गरौँ कि जब गरौँ, अनि अरू समग्रमा सबै भनिदिनु न।
हजुर, ल, अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको बुधबार र कुम्भ राशि तपाईँको छ र तपाईको कुण्डलीमा अहिलेको बेला तपाईको पनि राम्रै छ, बृहस्पतिकै दशा चलिराखेको छ अहिलेको बेला।
हस्।
र तपाईको कुण्डली अनुसार तपाई माङ्गलिक हुनुहुन्छ, शुक्र र मङ्गल एकै ठाउँमा गएर बसेको छ। यसले अलि तपाईलाई फिलिङ्सहरूमा अत्याधिक नेगेटिभ फिलिङ्सहरू अथवा अनावश्यक फिलिङ्सहरू धेरै तपाई फिलिङ्समा अलि हराउनु भएको छ, त्यहाँबाट बाहिर निस्किनुहोस्। र तपाईको वर्तमान अवस्था दशाको अवस्थाहरू गुरु सिद्धाकै छ र यसको लागि तपाईले बिहिबारको दिनमा बृहस्पतिको दशा चलिराखेको बेलामा तपाईले बिहिबारको दिनमा शुद्ध भोजनहरू गर्ने, पिताजीको आज्ञालाई पालन गर्ने अनि गुरुजनहरू मान्यजनहरू आफ्नो टिचर्सहरूको सल्लाह लिएर यहाँले कुनै पनि कार्यहरू आफूभन्दा मान्यजनहरूको सल्लाह लिएर काम गर्नुभयो भने सफल छ। तर तपाईको कुण्डलीमा पूर्ण कालसर्प योग छ, माङ्गलिक पनि हुनुहुन्छ र कालसर्प योगको तपाईले एकपटक निवारण गर्नै पर्नेछ। यसको सके 3 पटक निवारण गर्नु भन्ने शास्त्रीय ऊ छ, विधान छ। तर सम्भव भएन भने एकपटक अवश्य कालसर्प योगको निवारण गराउनुहोला। र तपाईको राम्रो छ, एकादश स्थान तपाईको कुण्डलीको एकादश स्थान चार्ट नम्बर 11 तपाईको एकदमै स्ट्रङ छ। धन धेरै महत्वाकांक्षी हुनुहुन्छ, तपाई विद्याको क्षेत्रमा भन्दा धनको क्षेत्रमा धेरै सोच्नुहुन्छ। स्वाभाविक रूपमा सबैले भौतिक साधन भनेकै हाम्रो मानव जीवनको भौतिक साधनलाई सम्पन्न गराउनलाई धनको आवश्यकता त पर्छ, तर तपाईले विद्यालाई प्राथमिकता दिनुहोस्, तपाईको भाग्य आफै बन्नेछ र विद्यापछि धन, विद्याले धन आफै कमाउनेछ, तपाईको प्रारब्ध तपाईको साथमा रहनेछ। र तपाईले एउटा पुष्पराजको औँठी बिहिबारको दिनमा सिद्ध गरेर राम्रो ओरिजिनल पुष्पराजको औँठी 5.5 रत्तीको पुष्पराजको औँठी दाहिने हातको चोरी औँलामा धारण गर्नुहोला। र तपाईले मान्यजनहरूको आशीर्वाद लिएर नयाँ कार्यमा हिँड्नुहोला, निश्चित रूपमा तपाई सफल हुनुहुनेछ। र तपाईले व्यापारभन्दा नोकरीको क्षेत्र तपाईको लागि धेरै राम्रो छ र व्यापार गर्न चाहनुभयो भने तपाईले तरल पदार्थहरू, दुधको डेरीहरू अथवा यस्तो कोल्ड ड्रिङ्क्सहरूको चाहिँ डिपोहरू राखेर फ्याक्ट्रीहरू अथवा पछि गएर यस्तोमा काम गर्नुभयो भने अझै धेरै राम्रो हुन्छ। तपाईको सप्तमको मालिक चन्द्रमा हो। यसमा अलिकता ग्रहण योग भएको हुनाले पनि अलि तपाईलाई आमाको स्वास्थ्य सम्बन्धीको अलि ख्याल गर्नुपर्ने हुन्छ र आमासँग त्यति धेरै विचारहरू नमिल्न सक्छन्। आमासँगको सम्बन्ध राम्रो बनाउनको लागि यहाँले सोमबारको दिनमा लगातार भगवान शिवको शिवलिङ्गमा गाईको दुधहरू अर्पण गर्नुहोला र चाँदीको अर्धचन्द्रमा सोमबारको दिनमा शिवलिङ्गमा दुधमा राखेर लगेर चढाउनुहोला। यो गर्नुभयो भने यहाँको माताजीसँगको सम्बन्ध पनि राम्रो हुनेछ र माताजीको स्वास्थ्य पनि धेरै राम्रो हुनेछ र तपाईको समग्रमा भाग्य अति राम्रो छ। तर कालसर्प योग र माङ्गलिक दोष निवारण गरेर मात्रै विवाह गर्नुहोला। र तपाईको विदेशको योग पनि राम्रो छ, तर तपाईलाई समग्रमा विदेशभन्दा स्वदेश धेरै राम्रो छ। स्वदेशमा नै नाम र दाम कमाउन सक्नुहुनेछ तपाईले। हस् त, थप जानकारी केही लिन पर्ने भयो र तपाईको चार्टको बारेमा विस्तृत रूपमा केही डिटेल लिन पर्ने भयो भने हाम्रो कार्यालयमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, नमस्कार। नेक्स्ट कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो हेलो, कोही कलर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ।
हेलो
हेलो, हजुर, कहाँबाट को बोल्नुभयो होला?
हेलो, हजुर, म गौरव रौतहटबाट,
रौतहटबाट को बोल्नुभयो?
प्रवीण कुमार घिमिरे।
ए घिमिरेजी, तपाईँको कसको बारेमा जान्नु थियो?
म आफ्नो बारेमा।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2047 साल 7/29,
2047 साल
7/29।
7 महिना 29 गते।
हजुर, कार्तिकको जन्म।
हजुर, समय भन्नुहोस्।
समय बेलुकाको त्यही 5 बजीतिर।
5 PM। रौतहटकै जन्म हो तपाईँको?
हजुर।
ए ल, अब तपाईँले आफ्नो उसलाई हेरिराख्नुहोस् टिभी।
अनि सर, विदेश जाने यात्राहरू कस्तो हुन्छ भनेर त सबै।
ए तपाईँको तुला राशि छ र तपाईँले दिएको इन्फर्मेसन अनुसार तुला राशिको स्वामी शुक्र हो।
र तपाईँको शुक्र अष्टम स्थानमा, राशिको मालिक आठौँमा गएर अष्टम स्थानमा कुण्डलीमा अलिकति डाउन लाइनमा गएर बसेको छ र तपाईँको अलिकति औँसीको उसले पनि टच गरेको हुनाले यहाँले अलिकति चार्टको ब्यालेन्स बनाउनु होला। तपाईँको विद्या क्षेत्र राम्रो त हो, तर बिचमै खण्डित भयो, तपाईँको पढाइ अलि पुरा हुन सकेन र तपाईँको विदेशको क्षेत्र राम्रै छ। नवम स्थानमा तपाईँको धनु राशिमा गएर बृहस्पतिको पक्का घरमा शनि गएर बसेको छ। यसको लागि अनि बृहस्पति छन त केन्द्रमा छ। तपाईँ राम्रो परिवारमा जन्मिनु भएको मान्छे, संस्कारिक मान्छे, तपाईँले आफ्नो संस्कारलाई निरन्तर राख्नुहोला, अलि लोजिक, आफ्नो लोजिकलाई चाहिँ स्ट्रङ बनाउनुहोला र जति तपाईँ मृदुभाषी हुनुभयो, हाँसेर बोल्ने हुनुभयो र रिसलाई कम गर्नुभयो, त्यति तपाईँको भाग्यले काम गर्नेछ। र वर्तमान अवस्था तपाईँको शनिको दशा चलिराखेको छ एकातिर भने अर्कातिर सङ्कटा चलिराखेको छ। शनि सङ्कटाले यहाँलाई कार्यक्षेत्रमा भ्रमित गरेको छ र अलिकति व्यवधान चुनौतीपूर्ण समय छ तपाईँको। तसर्थ यहाँले सम्भव भयो भने शनि र सङ्कटाको स्वस्ति शान्ति गराउनुहोला। शनिको 23,000, सङ्कटाको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला। र यो बेलामा शनि सङ्कट लागेको बेलामा चण्डीको उपासना, चण्डीको पाठहरू गराउनु भयो, सम्पुट गराउनु भयो भनेदेखि पनि तपाईँको शनि सङ्कट शान्ति हुनेछ र अलिकता तपाईँको भाग्यले काम गर्नेछ। यति बेला तपाईँले अलिकता ग्रहको उपायहरू नगरिकन विदेशको यात्रा नगर्नुहोला। हनुमान चालिसाको पाठ गर्नुहोस् अथवा चण्डीको दुर्गा कवचको पाठ गर्नुहोला अथवा एकादश अध्याय, चण्डीको एकादश अध्याय 11औं अध्यायलाई राम्रोसँग पाठ गर्नुभयो भने यहाँको भाग्यले पक्का काम गर्नेछ र विदेशको यात्रा यहाँको सफल नै देखिन्छ। तर यो ग्रहको उपाय नगरिकन धन खर्च नगर्नुहोला। हस् त, नेक्स्ट कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो,
हेलो हेलो, हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म गैँडाकोटबाट हो,
हजुर, को बोल्नुभयो?
कपिल नेउपाने।
हजुर नेउपानेजी, तपाईँको कसको बारेमा जानकारी लिनु थियो?
म मेरो छोराको बारेमा।
ए, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् त।
2046 साल
2046 साल
माघ 2 गते
माघ 2 गते
बिहान 7 बजे।
बिहान 7 बजे गैँडाकोटकै जन्म हो?
नवलपरासीकै हो, गैँडाकोटको त होइन, नवलपरासी जिल्लाकै हो।
ए, नवलपरासीकै जन्म हो।
हजुर।
ए हस्, अब तपाईँको छोराको बारेमा विशेष के सोध्नु थियो?
यो बिहा सम्बन्धी कहिले बिहा गर्दा ठिक हुन्छ, बिहा हुन सकेको छैन, वैदेशिक रोजगार, पढाइमा र स्वास्थ्य सम्बन्धी।
हजुर, ल अब तपाईँले टिभी हेर्दै गर्नुहोला, यहाँको छोराको मैले समग्रमा भनिदिनेछु। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको छोराको कन्या राशि छ। कन्या राशिको स्वामी बुध हो र तपाईँको छोराको सोमबारको जन्म पनि छ। अलिकता केन्द्रमा तपाईँको लग्नमा सूर्य ग्रहण योग बनेको छ। अलिकता चोटपटकको सङ्केत, टाउकोमा चोटपटकहरू लाग्ने अथवा हड्डी सम्बन्धी केही फ्र्याक्चरहरू हुने सङ्केत गरेको छ। र बाह्रौँमा गएर तिनवटा ग्रह बाह्रौँमा बसेको छ। ज्योतिषमा जन्मकुण्डलीमा 8-12 को घर सकेसम्म त्यहाँ ग्रह नहुँदा राम्रो मानिन्छ र त्यसमा गएर अलिकता बाह्रौँ घरमा गएर तिनवटा ग्रह बसेको छ तपाईँको छोराको। र बृहस्पति पनि अलि कमजोर बनेको हुनाले अलि आफ्नो निर्णय आफै गर्ने स्वभावको, अलि हठी स्वभावको हुन सक्छन् हजुरको छोरा। र तपाईँको छोराको विवाहको लागि अहिलेको अवस्था अलिकता भ्रामरीको दशा सकिएर अब भद्रिका सुरु भएको छ एकातिर भने अर्कातिर तपाईँको 27 वर्षसम्म राहुको दशा चलेको छ। यो समयमा राहु पनि त्यति धेरै पोजिसनमा छैन। अब 27 कटिसकेको हुनाले अब तपाईँको बिहा गर्नको लागि बृहस्पति सुरु भएको छ। अब बिहा गर्नको लागि यो साल फिरेपछि बिहाको प्रपोजलहरू अगाडि बढाउनु होला। र उहाँले तपाईँको छोराले लभ म्यारेज भन्दा एरेन्ज म्यारेज नै गर्नुपर्छ। प्राविधिक क्षेत्रको विद्या उहाँको लागि कमर्स क्षेत्र, बैंकिङ क्षेत्र अथवा प्राविधिक क्षेत्र उहाँको लागि उत्कृष्ट रहन्छ। र यहाँको छोराले कृषि सम्बन्धीको कामहरू गर्नुभयो, कुनै फलाम सम्बन्धीका कामहरू, वर्कसपहरू खोलेर बस्नुभयो भने पनि त्यस्तोमा मनज्ञ धन कमाउने ग्रह छ।
र अलिकति खर्चिलो स्वभाव छ, खर्चिलो स्वभावलाई अलिकति कम गर्नको निमित्त उहाँले शुक्रबारको दिनमा गौ सेवा गर्नु पर्यो र कन्याहरूको आधार चेलीबेटीलाई चाहिँ समय समयमा आफ्ना चेलीबेटीहरू, दिदी बहिनी, भान्जीहरू, फुपूहरूलाई बोलाएर उहाँको जन्मदिनको दिनमा वस्त्र उपहारहरू दिने र विशेष गरी हरियो वस्त्रहरू दिने र चेलीबेटीको सम्मान गर्यो भने उहाँको भाग्यले काम गर्नेछ। हजुर, ल थप केही विमर्श लिनुपर्ने भयो भने हाम्रो कार्यालयमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त, नमस्कार। अर्को कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, हजुर नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
हजुर म इमाडोलदेखि हो, ललितपुर।
ए हजुर, ल कसको बारेमा जानकारी लिनु थियो यहाँले?
हजुर मेरो छोराको बारेमा।
जन्ममिति र समय दिनुहोस् त हजुर।
2073 साल।
2000
73 साल।
2073 साल
एक महिना।
जेठ महिना।
एक महिना, एक।
ए एक महिना, ल।
अनि 10 गते।
10 गते, समय भन्नुहोस् त।
समय बेलुका 5:55 दादा।
5:55 PM। जन्म यहीँ काठमाडौँकै हो होइन?
हजुर हो।
ए ल, अब तपाईँको छोराको समग्रमा म भनिदिन्छु, तपाईँले टिभी हेरिराख्नु होला। तपाईँले दिएको समय, जन्ममिति र समय अनुसार तपाईँको छोराको तुला राशि परेको छ। तुला राशिको स्वामी शुक्र हो र भर्खरै 7.5 जेठसम्मलाई सकिएको छ, फेरि अन्तिम 7.5 मङ्सिरसम्म रहनेछ। र अलिकता लग्नमा चन्द्रमा भएको हुनाले तपाईँको छोरालाई अलि चिसोको समस्या बढिरहने हुन्छ र अलिकता श्वास प्रश्वासको समस्या र चिसो निमोनिया आदिबाट बचाउनु होला यहाँले छोरालाई। र छैटौँ घरको शुक्र छ, तपाईँको बाबुको वर्तमान दशा पनि राहुको दशामा जन्मिएको छ बाबु, तसर्थ राहुको अलिकति स्वस्ति शान्ति गराइदिनु होला। धेरै घोप्टो परेर सुत्न रुचाउने र राति निन्द्रामा अलि झस्किने बोल्ने यस्तो पनि सङ्केतहरू हुनसक्छ राहुको दशामा जन्मिएको बच्चाको। र समग्रमा भोलिको दिनहरू राम्रो छ। केन्द्रवर्ती सूर्य र चन्द्रमा केन्द्रमा भएको छ, तर तपाईँको छोराको एउटा व्हाइट स्टोन, एउटा अन्डा आकारको व्हाइट स्टोन हुन्छ पारदेश्वर, त्यसलाई शुक्रबारको दिनमा यहाँले श्रीखण्ड चन्दनले लेप गरेर छोरालाई छुवाएर पवित्र नदीमा लगेर विसर्जन गरिदिनु होला। यसले यहाँको छोराको शारीरिक कष्टहरू भने धेरै कम गर्नेछ। र तपाईँको छोरा समग्रमा राम्रो भाग्यमानी छ र अलिकति चोटपटकको ख्याल गर्नुहोला अनि अपचको समस्याहरू देखिन सक्छ। त्यसको लागि यहाँले केही यो 12 वर्षसम्म राहुको दशा अलि लामो समयसम्म नै भएको हुनाले तपाईँ यहीँ काठमाडौँमा नजिकै हुनुहुँदो रहेछ। एकपटक तपाईँ हाम्रो कार्यालयमा आउनुभयो भने राहुको एउटा यन्त्र लिएर गएर बाबुको सिरानीमा एउटा कालो सानो पोच झोला बनाएर राहु यन्त्र सिरानीमा राखिदिनु भयो भने पनि राहुको दुष्प्रभाव कम हुनेछ। अथवा दक्षिण पश्चिमको कोनामा यहाँले चाहिँ कर्नरमा उखुको बिरुवा सारिदिनु भयो भने पनि त्यसले पनि धेरै राम्रो गर्नेछ यहाँको छोरालाई। र अरू समग्रमा यहाँको छोराको भविष्य राम्रो छ, मातृपितृ भक्त हुन्छ र तपाईँको कुलको नाम मर्यादालाई राख्ने होला छोरो जन्मिएको छ। हस् त, नमस्कार। ल दर्शकवृन्द, अब हाम्रो समय पनि सकिन लागेको छ। समय सकिन लागेको सङ्केत मैले पाइरहेको छु। तसर्थ दर्शकवृन्द, यहाँहरूले कुनै जिज्ञासा र केही जटिल समस्याहरू छन् भने हामीले यहाँको चार्टलाई हेरेर कुन ग्रहले कुन क्षेत्रमा यहाँलाई नकारात्मक प्रभाव बनाइराखेको छ र त्यसका रिमेडिजहरू, समाधानहरू के के छन् हामीसँग र कसरी छिटोभन्दा छिटो सरलतम ढङ्गबाट, सहज ढङ्गबाट सानो उपाय गरेर यहाँको प्लानेट्सहरू, यहाँको कुण्डलीमा भएको नकारात्मक फल दिने ग्रहहरूलाई सकारात्मक बनाउन सकिन्छ र यहाँको भाग्यलाई कसरी हामीले फलीभूत राम्रो प्रभावकारी बनाउन सकिन्छ त्यो हाम्रो प्रयत्न रहनेछ दर्शकवृन्द। र यसको लागि अलिकता सानो सानो हाम्रो प्राचीनतम पुरानो हाम्रो घरेलु उपायहरू हाम्रो बाबुबाजेहरूले आमाहरूले गरिराख्ने कैयौँ हाम्रा तन्त्र विज्ञानहरू छ, व्यवहारिक तन्त्र विज्ञानहरू हाम्रो हिन्दू संस्कृतिमा विद्यमान छ दर्शकवृन्द। त्यसलाई पालना गर्दाखेरि पनि कैयौँ ग्रहहरूले शुभ फल दिने हुन्छ। सानो सानो उपायहरू हुन्छ। हामीले खाना खाँदा बिहान उठेदेखि बेलुका सुत्दासम्म हामीले चाहिँ गर्ने दिनचर्याहरूमा पनि हामीले सानो सानो त्रुटिहरू गरेर हाम्रो कुण्डलीमा भाग्य दिने ग्रहहरूले नकारात्मक फल दिइराखेको हुन्छ। त्यसै गरी हाम्रो घरमा पनि सानो सानो चिजहरूको राखन धरनमा हामीले ध्यान दिएनौँ भने त्यसले पनि नकारात्मक प्रभाव हाम्रो जीवनमा दिइरहेको हुन्छ दर्शकवृन्द। तसर्थ एउटा सामान्यभन्दा सामान्य कुराहरू पनि हाम्रो माताहरूले मातापिताहरूले हामीलाई घरमा भन्ने गर्नुभएको हुन्छ कि खाना खाएर भाँडामा खाना नछोड्नु, छोड्नु हुँदैन भन्नुहुन्छ। त्यसको वैज्ञानिक कारण छ दर्शकवृन्द। र यसै अन्न भगवान हो, प्राण शक्ति हो र अन्नलाई फ्याँक्नु यसै पनि नराम्रो हो। तर ज्योतिषीय सिद्धान्त अनुसार यदि तपाईँले खाना खाएर त्यही थालमा हात धोएर हिँड्नुहुन्छ र त्यो थालमा खाना छोडेर हिँड्नुहुन्छ यहाँले भने यहाँको चन्द्रमाले प्रतिकूल फल दिन सुरु गर्छ दर्शकवृन्द। र चन्द्रमा एकदमै नेगेटिभ हुन्छ तपाईँको र तपाईँको परिवारमा विशेष गरी आमासँग सम्बन्ध नराम्रो हुन सुरु हुन्छ, श्रीमतीसँग सम्बन्ध नराम्रो हुन सुरु हुन्छ र यहाँको भाग्यमा जता गए पनि व्यवधानै व्यवधान र यहाँले जो माथि ठुलो भरोसा गरेर हिँड्नुहुन्छ त्यही मान्छे यहाँको प्रतिकूल बनिराखेको हुन्छ। तसर्थ दर्शकवृन्द, आफूले खाना खाएको भाँडामा खाना छोडेर नहिँड्नुहोला र त्यही भाँडामा हात धोएर हिँड्ने कैयौँको बानी हुन्छ, त्यो बिल्कुलै आजैबाट बन्द गरिदिनु होला। यहाँको चन्द्रमाले सकारात्मक फल दिन सुरु गर्नेछ दर्शकवृन्द। यो मामुलीभन्दा मामुली विषयहरूले धेरै ठुलो असर पारिराखेको हुन्छ, हामीलाई थाहा नहुन सक्छ। भान्सा कोठामा हामीहरूले बेलुका खाना सकेर बेलुका किचनको धन्दा सकेपछि हाम्रो आमा दिदी बहिनीहरूले भान्सामा एउटा भाँडामा लोटा, अङ्खारा, गाग्री जे छ त्यसमा जल भरेर राखिदिनु होला दर्शकवृन्द। त्यसले पनि यहाँको किचनमा बर्कत बनिराख्छ र अन्नको अभाव, किचनमा अन्नको अभाव र वस्तुहरूको सामग्रीहरूको अभाव त्यसले गराउने छैन। यी सामान्य विधिहरू जुन छ यो अति धेरै प्रायोगिक छ र अति धेरै उपयोगी पनि छ हाम्रो जीवनमा। यिनै साना साना चिजहरूलाई पनि हामीले पालना गऱ्यौँ र त्यसलाई आफ्नो व्यवहारमा उतार्न सक्यौँ भने दर्शकवृन्द, कैयौँ ग्रहहरू हाम्रो दिनचर्यासँग सम्बन्धित हुन्छ। बिहानदेखि बेलुकासम्म तिनै ग्रहहरूले प्रत्येक पल क्षणदेखि लिएर आएर समग्र जिन्दगीलाई ग्रहकै अधीनमा हाम्रो जीवन रहेको हुन्छ र त्यसले नै हामीलाई लिड गरिरहेको हुन्छ। तसर्थ दर्शकवृन्द, ग्रहको प्रभावलाई ख्याल गरेर हाम्रा क्रियाकलापहरू, हाम्रा पेसा व्यवसायहरू हामीले सञ्चालन गऱ्यौँ भने हाम्रो भाग्य प्रतिकूल भाग्यले पनि अनुकूल फल दिन सुरु गर्छ, प्रतिकूल ग्रहले पनि हामीलाई अनुकूल फल दिन पक्कै सुरु गर्छ दर्शकवृन्द। यति भन्दै आजको समय सकिन लागेको छ। म यहाँहरूबाट बिदा हुने बेला पनि आइसकेको छ। यदि तपाईँहरूसँग कुनै ज्योतिष सम्बन्धीको र वास्तु सम्बन्धीको समस्या छ जसको कारणबाट यहाँको व्यापारिक प्रतिष्ठान, अफिस, कार्यालय यहाँले सोचेअनुसार फल दिइराखेको छैन, यहाँले सङ्घर्ष र मेहनत अथक गर्दाखेरि पनि त्यसको सकारात्मक फल पाउन सकिराख्नु भएको छैन र यहाँको कुण्डलीले पनि परिवारको पारिवारिक क्लेश छ, जीवनमा असफलता दिएको छ, रोगबाट र शोकबाट ग्रसित हुनुहुन्छ भने एकपटक हाम्रो कार्यालयमा अवश्य सम्पर्क गर्नुहोला र यहाँहरूले केही न केही सकारात्मक चिज लिएर, यहाँहरूको उपयोगी चिजहरू लिएर आउनुहुनेछ हाम्रो कार्यालयबाट र यहाँको जीवनमा त्यो अति उपयोगी हुन सक्छ। दर्शकवृन्द, हाम्रो कार्यालय मत्स्य गाउँमा, मत्स्य गाउँ बजारमा हाम्रो पराशक्ति ज्योतिष सेवाको कार्यालय छ र त्यहाँ आउनको लागि यहाँले कलङ्कीबाट अगाडि नैकाप हुँदै शिवरात्रिको अगाडिपट्टिबाट मत्स्य गाउँ आउने बाटो छ। रत्न पार्कबाट मत्स्य गाउँको गाडी पनि पाइन्छ र टाढाको दर्शकवृन्दहरूले आउँदाखेरि अपोइन्टमेन्ट लिएर अवश्य आउनुहोला, किनभने यहाँहरूलाई आएकै दिनमा हामीले समय दिन असमर्थ हुन सक्छौँ। तसर्थ पहिला नाम टिपाएर आउनुहोला दर्शकवृन्द। हवस् त यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिष दर्पण।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.